सम्माननीय मुख्यमन्त्री स्वयंले एड सिरनलाई इन्भाइट गर्नु स्टेटहुड 16 मेमा सोच्न भए कुरा, बोलाउन पर्ने कुरा, तर त्यसलाई नि कहाँ के के राख्यो। अब उहाँ आउँदा, लु भन्नुहोस् त, उहाँ आयो भने हामी ग्लोबलाइजेसन, ग्लोबल वर्ल्डमा हामी त त्यसै चिन्यौँ त सिक्किमको। कतिवटा स्टेटमा एड सिरन जानै भएको छ। ब्रायन एडम्स आयो त उहाँ सँगसँगै त वर्ल्डका विभिन्न जग्गाबाट मान्छेहरू आए र लोकल बिजनेस भनिन्छ। अब यो थुप्रैवटा शब्द उसमा आउँछ। मैले सिम्पल भाषामा भने लोकल बिजनेस इकोनोमीमा हामी अलिकति बढिहाल्छौँ। त्यो मात्र नभएर हाम्रा लोकल आर्टिस्ट जति छन्, उहाँहरूले उहाँसँग पर्फर्म गर्न पाइने कुरा हुन्छ। यो त एउटा सेन्टिमेन्टमा पनि खुसी हुनुपर्ने हो नि। हामी इमोसनली पनि हामी यति साह्रो ह्याप्पी हुनुपर्ने, कोही ग्लोबली फेमस पर्सनालिटी चाहिँ सिक्किम आउँदैछ भनेर। हामीलाई त्यहीँ सिलगढी जाँदाखेरि हाम्रो सिक्किमको देख्दा हामी कति खुसी हुन्छौँ। त्यस्तै उहाँ वर्ल्ड वाइडको मान्छे यहाँ आउँदा ती सँगसँगै उहाँलाई हेर्ने थ्रुआउट एक्रस the कन्ट्रीका व्यक्तिहरूले सिक्किम चाहिँ यस्तो रहेछ, ऊ सँगसँगै खुसी हुन्छ नि। किनभने एड सिरन जस्ता व्यक्तिका फलोवर्स चाहिँ कति छन्? अब हाम्रो एजकोले हामी सुन्छौँ भनेपछि हामीभन्दा साना हाम्रा नानीहरू पनि उहाँको फ्यान छन्। भनेपछि यो कुरालाई चाहिँ नकारात्मक ढङ्गमा लाँदाखेरि कुनै सानो यो कुराले भोलिको दिन उहाँको क्यान्सलेसन हुँदा त हामी इमोसनली हर्ट हुने कुरा हो नि। र यस्ता कुराहरूलाई हामीले मध्यनजर राख्नुपर्छ। मैले यहाँ कसैलाई दोस्याउनु, कसैलाई औँलाउनु छैन। यो फेस्टिभल मुडमा, यो फेस्टिभ इयरको कुरामा मैले भन्दैछु यो कुरा। र यस्ता नकारात्मक सोचहरूदेखि हामी टाढो बस्नुपर्छ। हामीले सकारात्मक ढङ्ग र सम्माननीय मुख्यमन्त्री उहाँले खालि मेला मजाको कुरा मात्रै गर्नुभएको छैन नि त। आजको घडीमा हेऱ्यौँ भने हामी अब 6 वर्षको उसमा जाँदैछौँ भने यसमा स्वास्थ्य क्षेत्र अगाडि नै काम गरिसक्नु भएको छ, शिक्षा क्षेत्रमा अगाडि काम गरिसक्नु भएको छ र यो कम्युनल हार्मोनी हो नि यो कुरा त। हामीले अर्को डिस्टिङ्सन अर्को लेभलमा सोच्यौँ भने त यो त कम्युनिटीलाई एकीकरण हो नि त। मेला भनेको यहाँ विभिन्न समुदाय, विभिन्न सङ्गठन, विभिन्न वर्ग, विभिन्न जात जाति मात्र नभएर विभिन्न उमेरका व्यक्तित्वहरू आउँछन्। यसरी कुनै पनि सेलिब्रेसनमा पनि विभिन्न उमेरका व्यक्तित्वहरूको संलग्न हुन्छ र त्यसरी नै अपडेट रहँदा पनि व्यक्तित्वहरूको विभिन्न नकारात्मक सोचमा म व्यक्तिगत रूपले पनि धेरै नै दुखी हुन्छु। सायद तपाईँहरू पनि हुनुभयो होला, किनभने म आर्ट कल्चरलाई म पनि धेरै प्रोत्साहन र माया गर्ने व्यक्ति हो। त्यसैले गर्दा यो कुरामा मलाई पनि अलिकति दुःख लागेको कुरा मैले पर्सनली तपाईँहरूलाई साझा गरेको हो।